ल सुरुमा हात मिलाउँ ल।
माया
हात मिलाउँदा
है, नाम के अरे नानीको?
ल माया मिला
मेरो नाम गुराँस।
मेरो पनि गुराँस। ल फेरि मिलाउँ है।
फेरि गुराँस।
ल दुईजना गुराँस मिलेर गीत गाउने। ल ल नाच्दै
ल ल माया बिरानी ल
माया बिरानी
उता।
ऊ पर ऊ पर।
मा
बिस्तारा माया जसलाई सम्झेर च्याप्छु सिरानी।
अर्को कुन?
गलबन्दी भनिदेऊ न है।
अर्को घरबन्दी,
गलबन्दी ल।
ल
घरबन्दीभरि थपेर ल्याइदिउँला, त्यही बनानालाई थपेर तिम्रो नजिकै ल्याइदिउँला।
ल है।
मेरो कथा धेरै लामो छ। म जब 2 वर्षको हुँदाखेरि मलाई झाडा पखाला लाग्यो।
हजुर
कालीकोट हो मेरो घर होइन। अब हाम्रो कालीकोटमा छोरीहरूलाई एकदमै धेरै हेला गरिन्छ। छोरा जन्मिँदाखेरि खसी काट्छ त्यो समाजमा, तर छोरी जन्मायो होइन त्यो मान्छेलाई चाहिँ कुखुरा पनि काट्दैन कि जुन सुत्केरी आमाहरूलाई होइन।
हजुर
अनि म पनि छोरी भएर जन्मेँ। मेरो झाडा पखाला लागेर आँखाको ज्योति गुम्यो।
लालु।
लालु पत्ती फुलेर लालु भयो आज मेरो हो जोगीको चाल भयो नरौ मायालु।
ल है, अर्को कुन आउँछ?
अर्को पनि भनिदेऊ।
अर्को अच्छा
ल गाउनुहोस् त।
अच्छा अच्छा।
लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमै बसाउला।
है। हजुर
अनि मलाई एकदम धेरै हेला गरिन्थ्यो। अब काहीँ मान्छेहरू पूजाआजामा जाँदा पनि मलाई हेऱ्यो भने अशुभ हुन्छ भन्ने। म चाहिँ 4-5 वर्षको कुराहरू मलाई एकदमै दिमागमा ताजा छ क्या मेरो होइन।
हजुर।
अनि मलाई चाहिँ आफ्नो बच्चाहरूसँग खेल्न दिन्थेन त्यो समाजमा।
3 लाख पठाउनु हुने अमेरिकामा रहनुभएका सम्पूर्ण जस्तै उहाँहरूको समूह, साथीभाइ, दिल्ली अधिकारी सर, उहाँहरू सबैलाई एकदमै अन्तरात्मादेखि धन्यवाद। यो रकम नानी लिनु होला है त। यहाँ चाहिँ 3 लाख नेपाली रुपियाँ छ है। 3 लाख नेपाली रुपियाँ 12 जना नानीहरूको लागि।
अनि यहाँको के भन्छ यो विजय साई त अब आफ्नै गाउँको होइन, उहाँको पनि हजुरले हामीले धेरै हेर्छौँ हजुरको भिडियोहरू।
हजुर धेरै हेर्नुहुन्छ है।
हजुर हेर।
आज अलिक फरक भिडियो सहयोग त हामी हरेक दिन धेरै पीडामा परेका नेपालीहरूको कथा व्यथालाई र उहाँहरूलाई हेल्प गरेर देशैभरिका विभिन्न ठाउँमा गएका छौँ। र आज चाहिँ म एकजना नानीलाई भेटेको छु र उहाँको कामलाई आजको भिडियोमा म प्रस्तुत गर्नेछु। आफैमा पनि दृष्टिविहीन, त्यही पनि कालीकोट जिल्ला घर, त्यहाँबाट काठमाडौँ आएर उहाँ र उहाँको साथी दुईजना मिलेर चाहिँ एउटा यस्तो उदाहरणीय काम गर्नुभएको रहेछ। यो काम र आज अमेरिकाबाट दिल्ली अधिकारी सर र उहाँहरूको ठुलो समूह हुनुहुन्छ। दिल्ली अधिकारी भन्ने बित्तिकै उहाँहरूले यो लकडाउनको बेलामा नेपालमा हामीले झापामा 70,000 केजी चामल, 70 लाखभन्दा धेरै पैसा चाहिँ उहाँहरूले अमेरिकाबाट उठाएर पठाउनु भएको थियो। उक्त रकम हस्तान्तरण गरेको भिडियो मैले लिएर आएको थिएँ। हो, उहाँहरूले नै आज यहाँ 12 जना बच्चाहरूलाई चाहिँ आर्थिक सपोर्ट पठाउनु भएको छ, खाद्यान्नका सामग्रीहरू पठाउनु भएको छ। यो भिडियोमा हामी उक्त कुरा पनि जोड्ने नै छौँ। र सबैलाई सुरुमा नमस्कार है त। हुन्छ,
नमस्ते नमस्ते।
यो सानो नानीलाई पनि नमस्कार।
नमस्ते भनिदिनु।
नमस्ते।
यता क्यामेरामा हेरेर सबैलाई माया गरिदिनु पऱ्यो नि त, नगर्ने?
ल माया गर्छु न।
सुरुमा बहिनीबाटै बोल्छु है त।
हुन्छ हस्
है, नन्दा सिंह है, घर कालीकोट है।
हजुर हजुर।
यो संस्थाबाटै जाउँ, कुन संस्था हो नानी हजुरको?
यो ततातो खबर हेरेर बस्नुहुने दर्शकहरूलाई मेरो नमस्ते। मेरो नाम नन्दा सिंह। यो चाहिँ अन्तर्दृष्टि नेपाल हो हाम्रो संस्थाको नाम। यसलाई अङ्ग्रेजीमा इनर भिजन नेपाल भनिन्छ।
हजुरहरूले सुरु गर्नुभएको कति वर्ष भयो?
हजुर, यो 3 वर्ष भयो। म मात्रै छैन, योमा मेरो साथी गीता बस्नेत र म दुईजना मिलेर हामीले 4जनाबाट सुरु गरेको हो। अहिले 12 जना हुनुहुन्छ नानीहरू।
यो सोच कसरी आयो नानी? जस्तै हरेक चिजको सुरुवातमा कहीँ न कहीँबाट प्रभावित हुन्छ या आफ्नो मनमा चाहिँ यो कुरा गर्छु भनेरै जन्म भएको हुन्छ होइन?
हजुर
हजुरहरूमा जसरी अब एक त हजुर नै अलिकति आफै हिँड्न पनि गाह्रो हुन्छ, अरूको सहारामा हिँड्नुपर्छ, तर हजुरले नै यसरी 12 जना पाल्नु भनेको एउटा साँच्चै नै उदाहरणीय काम हो है।
हजुर हजुर।
यो सोच कसरी आयो?
यो चाहिँ अब मेरो कथा धेरै लामो छ। म जब 2 वर्षको हुँदाखेरि मलाई झाडा पखाला लाग्यो।
हजुर
कालीकोट हो मेरो घर होइन। अब हाम्रो कालीकोटमा छोरीहरूलाई एकदमै धेरै हेला गरिन्छ। छोरा जन्मिँदाखेरि खसी काट्छ त्यो समाजमा, तर छोरी जन्मायो होइन त्यो मान्छेलाई चाहिँ कुखुरा पनि काट्दैन कि जुन सुत्केरी आमाहरूलाई होइन।
हजुर
अनि म पनि छोरी भएर जन्मेँ। मेरो झाडा पखाला लागेर आँखाको ज्योति गुम्यो।
हजुर
अनि हस्पिटल जान पनि 2 दिन लाग्थ्यो।
हजुर
अनि पछि म त मरेँ भनेर सेतो कपडामा फालिसक्नु भएको थियो अरे।
हजुर।
अनि फेरि राति बिउजेँ अरे म।
ए कति 2 वर्षको उमेरमा?
अनि हजुर, मलाई त याद छैन, मलाई भन्नुभएको हो होइन।
हजुर
अनि त्यसपछि म त्यो समाजमा एकदमै धेरै अब सायद म मात्रै थिएँ होला त्यो गाउँमा।
हजुर
अनि मलाई एकदम धेरै हेला गरिन्थ्यो। अब काहीँ मान्छेहरू पूजाआजामा जाँदा पनि मलाई हेऱ्यो भने अशुभ हुन्छ भन्ने। म चाहिँ 4-5 वर्षको कुराहरू मलाई एकदमै दिमागमा ताजा छ क्या मेरो होइन।
हजुर।
अनि मलाई चाहिँ आफ्नो बच्चाहरूसँग खेल्न दिन्थेन त्यो समाजमा, किनकि मेरो यो आँखा नदेख्ने रोग सर्छ भनेर उहाँहरूले खेल्न दिनुहुन्थेन कि मलाई। अनि एकदमै धेरै नराम्रो लाग्थ्यो त्यतिखेर। अनि म हजुर
त्यही सोचलाई लिएर तपाईँ काठमाडौँ आउनुभयो, पढाइको सिलसिलामा आउनुभयो है?
एकदम एकदमै हो, त्यही सोचेर नै हो।
हजुरहरूको फ्यामिली कहाँ हुनुहुन्छ अहिले?
हाम्रो त्यो गाउँमै हुनुहुन्छ सर।
गाउँमै हुनुहुन्छ है।
हजुर।
अझै त्यस्तो संस्कार छ जुन हुर्केको ठाउँ, तपाईँ जन्मिएको ठाउँमा अझै पनि त्यस्तो?
अब नदेख्नेलाई त हामी हुन त अब यो कामहरू गर्नको लागि आँखा नै चाहिँदैन होइन।
हजुर
भाँडा माझ्नु छ भने त हातले त हो त भाँडा माझ्ने होइन, तर आँखाले होइन नि त होइन।
हजुर।
अब कुनै पनि काम गर्नको लागि आँट, क्षमता, हिम्मत हुनुपर्छ। आँखाको ज्योति चाहिन्छ जस्तो लाग्दैन मलाई होइन।
हजुरहरूले अहिले यस्तो काम गर्नुभएको छ, हामी आँखा हुनेले खोइ गऱ्यौँ त, होइन त है?
हजुर।
हजुरलाई आज खोज्दै खोज्दै हामी यहाँसम्म आएको छौँ है।
हजुर हजुर।
दृष्टि नै सब थोक होइन रहेछ नि त, मनको दृष्टि चाहिँ सबैभन्दा ठुलो कुरा हो है।
होइन, एकदम हो, मलाई पनि त्यस्तो लाग्छ।
साँच्चै प्रभावित भयो नानी।
हजुर
र जुन कुरा तपाईँसँगै सायद तपाईँ एक्लै भएको भए पनि यो सम्भव हुँदैन थियो होला। साथी एउटा सहारा उहाँ यति मिठो बनेर आउनुभएछ कि तपाईँहरूसँग जोडेर धेरैजना जोडिनु भयो है।
हजुर हजुर। मेरो साथी गीता बस्नेत, सायद मैले यो सृष्टिमा मेरो जन्म भएर पनि दृष्टि बनेर उहाँ मेरो साथी आउनुभएको छ, मलाई सपोर्ट गर्नुहुन्छ होइन।
हजुर।
अहिलेको उसमा पनि अब आफू अरू अफिसमा गएर जब गरेर आफ्नो पैसा यहाँ बच्चाहरूको लागि खर्च गर्नुहुन्छ होइन।
उहाँले चाहिँ
हजुर, त्यसो गर्नुहुन्छ। जब पहिला पहिला यति गाह्रो थियो कि हामीलाई होइन, अहिले पनि गाह्रो त छ, रेगुलर सपोर्ट त छैन होइन।
हजुर हजुर
अनि पहिला एकदमै धेरै गाह्रो थियो उसको। हामी पहिला त बिहान 3 बजी 4 बजी उठेर तरकारी लिन्थ्यौँ, पहिला तरकारी पसल पनि गरेको थियौँ।
हजुर
अनि एकदम गाह्रो हुँदाखेरि अनि पछि तल 7 तले बस्थ्यौँ पहिला, अनि अहिले चाहिँ 1 वर्ष भयो यहाँ माथि सरेको।
हजुर
अनि जब मेरो साथीले जब गरेर पैसा आउँथ्यो होइन, त्यो पैसा ल्याएर नन्दा भनेर मेरो हातमा दिन्थ्यो, मलाई यति धेरै नराम्रो लाग्थ्यो, म एकदमै रुन्थेँ कि त्यतिखेर।
हजुर।
बिचरा उसले महिनाभरि कमाएको छ अनि मलाई पैसा ल्याएर ल भाडा तिरौँ बच्चाहरूलाई गरौँ भन्दाखेरि एकदमै धेरै नराम्रो लाग्थ्यो।
जस्तै 3 वर्ष अगाडि उहाँले जागिर गरेको पैसा तपाईँलाई ल्याएर दिनुहुन्छ करिब कहिले?
3 वर्ष अगाडि होइन, उसको त जब सिद्धिएको लगभग 5 महिना कति भयो, 3 महिना भयो,
5 महिना।
5 महिना है,
3 महिना भयो, 3 महिना कि 5 महिना?
5 महिना।
5 महिना भयो है।
हजुर।
जस्तै सुरुमा चाहिँ कुन नानीलाई ल्याएर हुनुहुन्छ सुरुमा?
सुरुको त
रमिला,
रमिलाको हो?
दिनेश र रमिला।
ए दिनेश, रमिला है।
दिनेश रमिला। हजुर,
उहाँहरूलाई कहाँबाट ल्याउनु भएको थियो तपाईँहरूले?
उता कालीकोटबाट।
कालीकोट उतैबाट ल्याउनु भएको छ सबै?
हजुर
कस्तो कस्तो खालको बच्चाहरू, जस्तै सहारा जसको चाहिँ छैन उहाँहरूलाई चाहिँ?
हजुर। ए उनीहरूको चाहिँ कस्तो छ, कोही अब हाम्रो कोही चाहिँ रुखबाट खसेर बितेको होइन, अनि कोही चाहिँ अब विदेशमा गएर बितेको, कोही चाहिँ अब छाउपडीमा ज्यान गुमाएको आमाको छोराछोरी त्यस्तो हुनुहुन्छ।
हजुर हजुर। अलिकति उहाँको यो काम जे होस् आफूले कोही पनि कुरा आफूले भोगेपछि मात्रै त्यो चाहिँ भोलि गएर चाहिँ व्यवहारमा उत्रिँदो रहेछ है। तपाईँले जस्तै हिजो तपाईँ कोहीबाट हेपिनुभयो, कोही न कोहीबाट तपाईँ चाहिँ तपाईँको गाउँठाउँमा गर्दाखेरि कतिपय अहिले त अब अझै पनि छैन होला तपाईँको ठाउँमा चाहिँ हस्पिटल है।
हजुर, अहिले पनि त्यस्तो छैन। कति अब बच्चा जन्माउन नसकेर घरमै बितेको कति हुनुहुन्छ होइन। मेरै आफ्नै आन्टी पनि बित्नु भएको हो होइन।
हजुरको गाउँसम्म अहिले गाडी पुग्छ पुग्दैन?
गाडी अहिले बरु त्यो रिजर्भ गऱ्यो भने हुन्छ, नत्र त जाँदैन गाडी।
कति वर्ष अगाडि काठमाडौँ?
म त सानैदेखि, म 7 वर्षदेखि नै पढेको हो, पहिला बर्दिया, नेपालगञ्ज, अनि त्यसपछि एसएलसी दिएर यहाँ आएको हो म।
अहिले कतिमा पढ्नुहुन्छ?
मेरो पढाइ ब्याचलर सकियो अब।
ब्याचलर सक्यो है।
हजुर हजुर।
पढाइ राम्रो छ?
पढाइ राम्रो छ, ब्याचलर।
यी नानीहरूको कस्तो छ, नानी बाबुहरूको?
यिनीहरूको त एकदमै धेरै राम्रो छ। हामीलाई एउटा सन्तुष्टि के छ भन्दाखेरि यिनीहरूको राम्रो पढाइ 99%, 95, 93 यस्तो आउँछ होइन।
हजुर।
अनि त्यो देखेर पनि हामीलाई आर्थिक रूपमा त टेन्सन छ एकदमै धेरै होइन, तर मानसिक रूपमा हामी एकदमै स्वस्थ छौँ, किनकि यिनीहरूको पढाइ देखेर पनि हामी एकदम सन्तुष्टि छौँ।
सन्तुष्टि हुनुहुन्छ है। म एकछिन उता जान्छु है।
हजुर एकदम। हस् हस्।
एकदम सुरुमै मनैदेखि नमस्कार हजुरलाई, किनभने यति राम्रो काम गर्नुभएको रहेछ हजुरहरू दुईजना है।
Thank you दाइ, नमस्ते हजुरलाई पनि। हजुर,
सोचको बारेमा त मैले पनि पक्कै पनि गरेँ है। केमा जागिर गर्नुहुन्थ्यो र त्यो पैसा ल्याएर चाहिँ यी बच्चाहरूको लागि बहिनीलाई दिनुहुन्छ हजुरले चाहिँ?
म चाहिँ पहिला हस्पिटलको अकाउन्टमा काम गर्थेँ।
हजुर
त्यसमा चाहिँ 2 वर्ष गरेँ। अनि 2 वर्ष त्यहाँ अब त्यसपछि चेन्ज गरेर अर्को रेस्ट अफिसमा डक्टर अरुणा उप्रेतीको विशालनगरमा छ, अनि त्यो रेस्टमा गर्थेँ।
हजुर हजुर
अनि प्रोजेक्ट थियो, अहिले प्रोजेक्ट अब उता AHF हजुरलाई थाहा छ, अमेरिकन हिमालय फाउन्डेसन।
हजुर।
त्यसपछि त्यो सकियो, प्रोजेक्ट सकिएर अहिले चाहिँ अब जबलेस।
यी नानीहरूलाई नै स्याहारेर बस्नुभएको छ है।
हजुर अनि
हजुर।
तपाईँहरूको घर एकै ठाउँ हो?
होइन, मेरो घर चाहिँ दैलेख हो।
दैलेखको है।
हजुर।
कहिलेदेखिको यो सम्बन्ध हो?
हाम्रो सम्बन्ध त बच्चैदेखिको हो, तर काम स्टार्ट गरेको हामीले पहिल्यैदेखि हाम्रो यही सोच थियो, हामी सामाजिक सेवा गर्नुपर्छ भन्ने।
हजुर।
अनि अब नन्दाको पनि त्यस्तै बाल्यकालमा एकदम आफू अब बच्चापनमा एकदम परिवार समाजदेखि अपहेलित हुनु परेको त्यो समस्यालाई लिएर होइन, मैले अब म जस्तो बच्चाहरूले म जस्तो व्यवहार भोग्न नपाओस्, उनीहरूले चाहिँ मभन्दा अलिकति फरक जीवन बिताओस् भन्ने सोच थियो उहाँको। अनि मेरो पनि अब पहिल्यैदेखि सामाजिक सेवा गर्ने भावना थियो, त्यही काम त्यसबाटै हामी प्रेरित भएर।
है, राम्रा राम्रा मान्छे एक भएको त्यसरी चाहिँ है, होइन? ठिक छ।
हजुरहरूले यस्तो सोचेको, thank you दाई।
होइन, एकदमै, किनभने अहिले एक आमालाई एक सन्तान हुर्काउनु त गाह्रो पर्छ है, किनभने बच्चा बच्चीको सपनै धेरै हुन्छ, हुर्काउन गाह्रो हुन्छ।
हजुर, एकदम हो। हजुर, एकदम।
अरे है, मलाई त थाहा छैन होइन, त्यही पनि हेर्नुहोस् त हजुरहरूले 12-15 जना यसरी चाहिँ दुईजनाले हुर्काउनु है, यो त्यति सहज छैन है।
हजुर। हजुर।
कोही राख्नुभएको छ सपोर्ट गर्नका लागि कि तपाईँहरू नै खाना पकाएर दिनुहुन्छ? तपाईँ आफूले पकाउन सक्नुहुन्छ कि हुन्न खाना चाहिँ?
म पकाउँछु, म सबै गर्छु, टोयलेट सफा गर्छु, खाना पकाउँछु, यिनीहरूको कपडा धुन्छु, म पनि गर्छु, मेरो साथी पनि गर्नुहुन्छ, हामी सबै मिलेर।
के भनेर बोलाउनुहुन्छ नि नानीहरूले चाहिँ तपाईँलाई?
हामी त के भन्छ यिनीहरूलाई नै सोच्यो।
के भन्नुहुन्छ यो नन्दा दिदीलाई?
आमा।
दिदी पनि आमा पनि है, दुईजना आमामा कुन आमाले पकाएको मिठो? ए दुइटैले है। अनि नानीहरूको पढाइ कस्तो छ? राम्रो छ? पछि गएर के बन्ने हो?
डाक्टर।
डाक्टर बन्ने हो? नानी त केही भन्ने होइन होला, के भन्ने हो?
म गीत भन्ने।
के भन्ने अरे?
गीत गाउने भन्ने।
गीत गाउने। ए ल उभिएर त्यसो भए गीत गाउने। को गायिकाको नाम, कसको नाम थाहा छ नानीलाई?
भन्नु त बाबु,
को?
लालुपाते लालुपाते फुलेर लालु भयो आज मेरो हो जोगीको चाल भयो नरौ मायालु।
ए लालु। ल है, अर्को कुन आउँछ?
अर्को पनि भनिदेऊ।
अर्को अच्छा लेखी।
ल गाउनुहोस् त।
अच्छा
अच्छा लेकिन लन्डनको चिसोले समाउला अन्नी माया छेउमै बसाउला।
है, अर्को कुन आउँछ?
अर्को भन्नु,
अर्को बिस्तारामा बिस्तारामा यो जसलाई सम्झेर च्याप्छु सिरानी।
ल लु त, उठेर, ल उठेर नाच्दै, ल है, ल नाच्दै है, ल बिस्तारामा, ल है,
माया बिरानीबाट भनिदेऊ
यो जसलाई
माया मिलाइ भन।
ल, नाच्देऊ ल।
ल यहाँ आउनुहुन्छ नानी। यहाँ सबैभन्दा राम्रो त नानी पो रहेछ त।
हो यहाँ बाबु गलबन्दी भन बाबा,
हेट, मान्छे नचिनेर मैले।
ल ल माया
ल सुरुमा हात मिलाउँ ल।
हात मिलाउ दादासँग,
हेट, नाम के अरे नानीको?
ल माया मिला
मेरो नाम गुराँस।
मेरो पनि गुराँस। ल फेरि मिलाउँ है।
फेरि गुराँस
ल दुईजना गुराँस मिलेर गीत गाउने। ल ल नाच्दै,
ल ल माया बिरानी ल
माया बिरानी
उता
ऊ पर ऊ पर।
माया
बिस्तारामा यो जसलाई सम्झेर च्याप्छु सिरानी।
अर्को कुन?
गलबन्दी भनिदेऊ न है।
अर्को घरबन्दी।
गलबन्दी ल
ल
घरबन्दी भरि थपेर ल्याइदिउँला, त्यही बनानालाई थपेर तिम्रो नजिकै ल्याइदिउँला।
ल है, अर्को कुन?
अर्को चाहिँ आउँदैन।
अर्को आउँदैन त्यो।
अर्को बाबु गलबन्दी
सालको पात
अनि यो आउँछ, चिया छानेको आउँछ?
च्यात्यो
चिया छानेको लगाइदिनु।
चिया छानेको।
कुन चिया हो?
चिया छानेको बोलीले हँसाउन कति जानेको।
कसले गाएको हो यो गीत?
यो मैले।
है, एक नम्बरको नक्कली गर्छ नानी। यहाँ आऊ त, अर्को यहाँ आउँछ, यो आउँछ, जस्तै मन बिनाको धन ठुलो कि आउँछ?
जाऊ दादालाई
आउँदैन।
अर्को कुन आउँछ?
आउँदैन है। मन बिना।
सालको पात टोपरी आउँछ एकचोटि।
ल सालको पात।
होइन, मन बिना आउँछ।
ल
मन बिनाको
झन् ठुलो कि
म आउँदैन यस्तो।
ए कहाँबाट ल्याउनु भएको नानीलाई?
दैलेखबाट, दैलेखबाट।
ल गलबन्दी भनिदेऊ त।
नानीलाई दैलेखबाट ल्याउनु भएको है।
हजुर हो,
उहाँको चाहिँ बाबा मम्मी के भएको?
उहाँहरूको पनि नभएकै हो।
बाबा मम्मी नभएको है।
हजुर।
कहाँबाट हजुरहरूसँग कन्ट्याक्टमा?
हाम्रो यस्तो हो, अब पहिला मैले पनि म जस्तै नदेख्नेहरू त्यो गाउँबाट नेपालगञ्ज बर्दिया राखेको छु कि म जस्तै नदेख्नेहरू। अनि अब राखेपछि हामीले पनि यो काम गर्न लाग्यौँ। अनि त्यो नदेख्ने बच्चाहरूको आमाहरूले यस्तो यस्तो छ भनेर भनेपछि अनि हामी हजुर अब 2 वर्ष भयो।
नानीलाई ल्याउनु भएको है। कति भयो ल्याउनु भएको? 2 वर्ष है।
हजुर।
अनि नानी पछि गएर के बन्ने अरे?
के भन्ने हजुर?
के भन्ने
ठुलो मान्छे
ठुलो मान्छे।
ए ठुलो मान्छे बन्ने?
कत्रो अग्लो
कतिको ठुलो?
ठुलो।
कति कति?
कति कति भनेपछि एक
भन्नु
एक।
है। अहिले कतिमा पढ्छ नानी?
अहिले एलकेजीमा।
त्यसै।
कति केजी?
नर्सरीमा पढ्छ।
ए ढाँट्ने रहेछ नि त अनि
11 12।
है।
नर्सरीमा पढ्छु।
नर्सरीमा। यसको काम के हो नानी यसको?
यसको नाम बोल
होइन, यसले के काम गर्छ? यसले के काम गर्छ?
यसले के काम गर्छ?
ए नाम कुरा गर्ने।
के काम गर्छ?
ए कुरा गर्ने हो है। दर्शकवृन्द, आज हामी अन्तर्दृष्टि है, अन्तर्दृष्टि नेपालमा आएको छौँ।
हजुर।
नन्दा सिंह जो चाहिँ मेरो फेसबुकमा पनि हुनुहुन्थ्यो उहाँ, र यहाँ आउनको लागि चाहिँ मलाई अमेरिकाबाट मसँग फेसबुकमा हुनुहुन्थ्यो। उहाँहरू एकदमै सामाजिक काममा एकदम अग्रज, धेरै ठाउँमा उहाँहरूले सपोर्ट गर्नुभएको छ। दिल्ली अधिकारी सर उहाँहरू धेरैजना हुनुहुन्छ, रुद्र बानिया, धेरै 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 ठुलो समूह छ उहाँहरूको नामै भन्ने भने नि, किनभने ठुलो नेटवर्क छ अमेरिकामा उहाँहरूको, र सपोर्ट पनि नेपालमा धेरैलाई गर्नुहुन्छ। र उहाँहरूले केही आर्थिक सपोर्ट र खाद्यान्नका सामग्रीहरू पनि आज यी साना नानी बाबुको भविष्यको लागि पठाउनु भएको छ। यो भिडियोमै म उक्त कुरा प्रस्तुत गर्नेछु र नानीको लागि के भन्न चाहनुहुन्छ, यो काम गर्न यति उदाहरणीय काम गर्ने उहाँहरूको लागि मिठा मिठा कमेन्टहरू गरिदिनु होला। र कहिले तातो खबरहरूलाई निहाल्नु भएको थियो?
तातो खबर त सधैँ सब हामीले त त्यो जुन अशोक दर्जी थियो नि, उसलाई पनि हजुरले नै यो फर्स्टमा गरेको।
कुन चाहिँ भिडियो हेर्नुभएको थियो? म यो सोध्छु भन्नु त। हजुर हजुर
अनि यहाँको के भन्छ यो विजय साई त अब आफ्नै गाउँको होइन, उहाँको पनि हजुरले हामीले धेरै हेर्छौँ हजुरको भिडियोहरू।
हजुर, धेरै हेर्नुहुन्छ है।
हजुर हेर्छौँ।
नानीहरूले हाम्रो भिडियो हेरेको थियो। आज हामी जो नानीको उदाहरणीय काम, उहाँले चाहिँ 12 जना बच्चाहरूलाई चाहिँ यस्तो हेर्नुहोस् त, एउटा घरको एउटा फ्ल्याटमा चाहिँ धेरै दूर काठमाडौँभन्दा धेरै सपना सजाउन काठमाडौँ छिर्नु भएको थियो होला, तर हेर्नुहोस् त 12-13 जना बच्चालाई पाल्नु भएको छ। आज अमेरिकाबाट दिल्ली अधिकारी सर, उहाँहरूको धेरैजना हुनुहुन्छ, रुद्र बानिया, उहाँहरूको नाम एकदमै ठुलो समूहमा ठुलो सहयोग गर्ने र नेपाल र नेपालीको लागि सधैँ सोच्ने उहाँहरूलाई एकदमै अन्तरात्मादेखि धन्यवाद। दिल्ली अधिकारी सर र उहाँहरूको समूहले चाहिँ लकडाउनमा नेपालमा परेको समस्यामा चाहिँ यति ठुलो हेल्प गर्नुभएको छ, एकदमै हामी सबै नेपालीको तर्फबाट उहाँहरूलाई एकदम अन्तरात्मादेखि धन्यवाद। र सहयोग लिएर उहाँहरूले यो सामान किन्नको लागि चाहिँ एकदम ठुलो सपोर्ट गर्नुभयो, गाडी खोजेर सामान लिएर आउनुभयो। सबैलाई नमस्कार है त।
नमस्ते।
दादा नमस्कार है।
नमस्ते,
आज नानी सामान लिएर आउनुभएको छ, कतिको खुसी?
एकदमै धेरै खुसी लागेको छ होइन।
हजुर,
हामीलाई अब 7-8 महिना जति चल्छ चामल।
चामल चल्छ है।
हजुर
त्योभन्दा नानीहरूको भविष्यको लागि चाहिँ धेरै उहाँहरूले सोचिदिनु भएको छ, क्यासै लिएर आउनुभएको छ। सबैको परिचय लिन्छु र हजुरको नाम सर?
मेरो नाम रामजी बुढाथोकी, घर रामेछाप र म सङ्गीत क्षेत्रमा पनि हिँड्छु र मेरो नाम फुल नाम चाहिँ रामजी बुढाथोकी हो। र आज चन्दा बहिनीले र हाम्रो दिल्ली सरले पनि अमेरिकाबाट सहयोग गरिदिनु भएको रहेछ। त्यसको साथसाथै हामीले पनि आज सहयोग गरेको छौँ र आज फेरि पनि हामीले सहयोग गर्न पाऊँ भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है। हजुरको नाम?
मेरो चाहिँ नमस्ते चन्दा दाहाल होइन, प्रोफेसन चाहिँ मेरो कलाकार हो होइन।
हजुर
र स्पेसली thanks म दिल्ली दाईलाई भन्न चाहन्छु, जो चाहिँ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनबाट हुनुहुन्छ र plus Rudra Baniya plus whole team, उहाँलाई धेरै हार्दिक धन्यवाद।
भन्नु हजुर क्यास सिक्दै गर्नु है त।
हस्,
दादा नमस्कार है त।
मेरो रत्न राउत, घर दोलखा।
हजुर,
म खास चाहिँ सामान्य व्यवसाय काम गर्छु र विशेष गरी दिल्ली दालाई धेरै धन्यवाद दिन चाहन्छु यस्तो काममा।
ए
र भाग्यजीलाई पनि म के भन्न चाहन्छु भने यस्तो केही सामान्य पर्दा हामीलाई सम्झिनु होला र हामी पनि तपाईँहरूलाई यस्तो ठाउँमा हामी पनि केही सहयोग गर्न चाहन्छौँ, यही भन्न चाहन्छु।
पक्कै पनि है।
धन्यवाद।
त्यही भएर एकदम thank you so much सबैलाई सपोर्टरलाई। र आज 3 लाख कति छ यो?
यो हजुरकै हातबाट दिनु होला। हजुर, 3 लाख छ।
3 लाख छ है।
हजुर
विशेष गरी मलाई रुद्र बानिया सरले भन्नुभएको थियो, भाइ त्यहाँ त मेडिकल बच्चाहरू बिमारी हुँदाखेरि पनि उपचार गर्नको लागि गाह्रो छ भन्नुभएको थियो। र बहिनी, दिदी बहिनी नै हुनुहुन्छ उमेरले होइन, उहाँले पनि हेर्नु त यो एमाउन्ट विशेष गरी होल्ड नगरौँ, छिटो गरेर दिउँ, यो तपाईँले पनि टाइम झिक्नु, हामी सामान किन्छौँ
हजुर हजुर
यो हिजोदेखि खटेको खटेको छ यसलाई होइन।
भनेर उहाँले पनि एकदमै आत्तिनु भएको थियो, कहिले लगेर बुझाउँ कहिले लगेर बुझाउँ, अमेरिकाबाट भनिराख्नु भएको थियो भन्नुभएको थियो। र आज हामी यहाँ आएको छौँ। एकदमै अन्तरात्मादेखि धन्यवाद हजुरहरूलाई, किनभने सामान किन्नु यी सबै झमेला छन् क्या, हेर्दा सजिलो भए पनि तर यो दिलबाट गर भने एकदम सजज छ है। र नानीलाई आज भेट्न पाइयो। फेसबुकमा त धेरै कुरा हुँदो रहेछ भनौँ न, मलाई म्यासेज धेरै गर्नु हुँदो रहेछ, रिप्लाई हुन गाह्रो छ है।
हजुर
दादा एकदम thank you so much. र 3 लाख पठाउनु हुने अमेरिकामा रहनुभएका सम्पूर्ण जस्तै उहाँहरूको समूह, साथीभाइ, दिल्ली अधिकारी सर, उहाँहरू सबैलाई एकदमै अन्तरात्मादेखि धन्यवाद। यो रकम नानी लिनु होला है त। यहाँ चाहिँ 3 लाख नेपाली रुपैयाँ छ है,
हजुर।
हजुर।
3 लाख नेपाली रुपैयाँ 12 जना नानीहरूको लागि। ल नानी यहाँ आउनुहोस् त सबै।
एकदमै धेरै धेरै धन्यवाद हाम्रो दिल्ली अधिकारी सर रुद्र बानिया सरलाई होइन। यो वर्षको हामीलाई अब कोठा भाडा यो फीहरू पनि हामीले अब दिन्छौँ।
उता उता
अब हामीलाई टेन्सन छैन यो वर्षको लागि होइन भन्दा हुन्छ।
हजुर
हामीलाई एकदम अब चाहिँ राम्रोसँग निन्द्रा लाग्ने भयो होइन।
नानी।
हजुर
कहिलेकाहीँ बिरामी पैसा नआउँदाखेरि एकदमै धेरै गाह्रो हुन्थ्यो। हामीले तरकारी नखाएर दाल भात मात्रै खाएको पनि छौँ होइन।
हजुर।
त्यो कारणले अब एकदम धेरै खुसी सर। अनि हरि बस्नेत हाम्रो बुवा अमेरिका, उहाँबाट दिल्ली सरसँग कनेक्ट गरिदिइसकेको थियो, उहाँलाई एकदम धेरै धन्यवाद। अनि दिल्ली सरलाई पनि एकदमै धेरै धेरै धन्यवाद, रुद्र बानिया सरलाई।
यो 3 वर्षमा हजुरहरूलाई यति ठुलो सहयोग आएको थियो?
कहिले कहिले पनि आएको थिएन। हरि बुवाले बरु 50,000 एकचोटि पठाइसियो होइन, जस उहाँले पठाइसिन्थ्यो कहिले टाइम टाइममा, तर उहाँलाई दुर्घटना भएपछि अहिले धेरै पठाइसकेको छैन।
योबाट यो बुझिन्छ सत्कर्म गर्ने हो भने सपोर्टर जति पनि आउनुहुन्छ है।
हजुर, त्यो हजुर हो।
है, एकदम thank you so much हजुरहरूलाई पनि र भिडियो हेर्नुहुने सबैलाई अन्तरात्मादेखि धन्यवाद।